नेपालमा बेरुजु 7 खर्ब 33 अर्ब रुपियाँ पुग्यो। एक वर्षमै 91 अर्ब 59 करोडभन्दा धेरै बेरुजु। भूमि सम्बन्धी विधेयक संसदमा भयो प्रस्तुत। हदबन्दी बढीको जग्गा बेच्न पाइने व्यवस्था ल्याइँदै शिक्षक आन्दोलनले गुमेको पठन पाठनको क्षतिपूर्ति पूरा गर्न विद्यालयलाई सरकारको आग्रह। गणतन्त्रको रक्षा, प्रतिगमनका विरुद्ध सङ्घर्ष र सङ्घीयता खारेजीको निम्ति राष्ट्रिय जनमोर्चाको चेतना सभा अर्घाखाँचीका 4 ठाउँमा कार्यक्रम सम्पन्न। लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशन आजबाट सुरु। मुक्त कमैयाको रिटमा उच्च अदालत तुलसीपुर नेपालगञ्जद्वारा कारण देखाउ आदेश जारी। र ओलम्पिकमा नेपाल सहभागी भएको इतिहास समेटेर प्रकाशन भएको ओलम्पिकमा नेपाल नामक पुस्तकको विमोचन गरियो। जेजु एयर विमान दुर्घटना, दक्षिण कोरियाका पीडित परिवारले यातायात मन्त्री सहित 15 जना विरुद्ध उजुरी दर्ता गरे। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित विकास बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीको सन्धिखर्क 2 मा रहेको भगवती माध्यमिक विद्यालय कुर सङ्खेटारीमा विद्यार्थीहरूलाई पोसाक वितरण गरिएको छ। समाजसेवी नन्दलाल श्रेष्ठद्वारा स्थापित नन्दलाल ओमकुमारी अक्षयकोषबाट 140 जना विद्यार्थीलाई पोसाक वितरण गरिएको विद्यालयले जानकारी गराएको छ। अघिल्लो वर्ष 84 पूजाको खर्च कटाएर विद्यालयमा नन्दलाल श्रेष्ठले आफ्नो दिवंगत श्रीमती ओमकुमारी श्रेष्ठको स्मरणमा यो अक्षयकोष स्थापना गर्नुभएको हो। 11,11,111 रुपियाँको अक्षयकोष रकमको ब्याजबाट विद्यालयमा नयाँ भर्ना हुन आएका विद्यार्थीहरूलाई विद्यालयले पोसाक उपलब्ध गराएको शिक्षक शोभाकर पन्थीले जानकारी दिनुभएको छ। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले जिल्लाका 4 ठाउँमा चेतना सभा गरेको छ। गणतन्त्रको रक्षा, प्रतिगमनका विरुद्ध सङ्घर्ष र सङ्घीयता खारेजीको निम्ति जनचेतना सभा गर्ने उक्त पार्टीको केन्द्रीय कार्यक्रम अन्तर्गत राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले 3वटा पालिकाको 4 ठाउँमा सभा सम्पन्न गरेको हो। राष्ट्रिय जनमोर्चाले अर्घाखाँचीमा गत शुक्रबार मालरानीको रतनमारी, शनिबार भूमिका स्थानको ढाकाबाङ पिपलनेटा, मङ्गलबार सन्धिखर्क शान्ति बगैँचा र आज भूमिका स्थानको असुरकोट उदय ठाँटीमा अभियानको रूपमा सभा सम्पन्न गरेको राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष थम्मन केसीले जानकारी दिनुभएको छ। सरकार र सत्तारूढ दलको गलत प्रवृत्तिले गणतन्त्रको खिल्ली उडाएको, राजावादीहरू सलबलाउन थालेको र सङ्घीयताले देश कंगाल हुने अवस्थामा पुगेको विषय आम नागरिकलाई जानकारी गराउने उद्देश्यले यस्तो अभियान सञ्चालन गरिएको अध्यक्ष केसीको भनाइ छ। नेकपा मसाल लुम्बिनी प्रदेशका प्रवक्ता तिलक जीसी प्रमुख वक्तासँगै जिल्लाका शीर्षस्थ नेताहरूको सहभागितामा सम्पन्न यी कार्यक्रम मार्फत नागरिकले देशको वास्तविक अवस्था बुझ्ने मौका पाएको राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको दावी छ। आज असुरकोटको उदय ठाँटीमा सम्पन्न कार्यक्रममा बोल्ने नेताहरूले नेपाली जनतालाई ठग्नेहरूलाई जनताले चुनावमा ठग्नुपर्ने बताएका छन्। देशमा उद्योग बन्द गर्ने तर युवाहरूलाई विदेश बेचेर देशमा समृद्धिका कुरा गर्नेहरूका कारण गणतन्त्रको विरोध हुन थालेको उनीहरूको तर्क छ। गणतन्त्रको विकल्प खोज्ने बेला भइ नसकेको भन्दै उनीहरूले यदि विकल्प खोज्ने अवस्था आएमा जनगणतन्त्र गणतन्त्रको विकल्प हुने तर राजतन्त्र किमार्थ हुन नसक्ने जिकिर उनीहरूको छ। सत्तारूढ पार्टी र ब्युरोक्रेसीको स्वार्थले नेपालमा खाद्यान्नदेखि बिउसम्म बाहिरबाट आयात गर्दा नागरिकमा निराशा छाएको उनीहरूको धारणा छ। देशको शिक्षा, स्वास्थ्य, कृषि जस्ता महत्त्वपूर्ण क्षेत्र नै सरकारले बिचौलियाको हातमा सुम्पिएको नेताहरूको गम्भीर आरोप रहेको छ। नेपालमा अहिले सबैभन्दा बढी युवा जनशक्ति भएको अवस्था रहेको स्मरण गर्दै नेताहरूले सरकारले युवा शक्तिलाई काम दिन नसक्नु विडम्बना भएको बताएका छन्। उदयठाँटीमा सम्पन्न कार्यक्रममा नेकपा मसाल लुम्बिनी प्रदेशका प्रवक्ता तिलक जीसी, अनेमसंघ केन्द्रीय महासचिव शकुन्तला राणा, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य एवं भूमिका स्थान नगर प्रमुख झबिलाल थापा, राष्ट्रिय जनमोर्चाका नेता सागर केसी र राष्ट्रिय जनमोर्चा जिल्ला उपाध्यक्ष गोपाल पौडेल लगायतले बोल्नु भएको थियो। राष्ट्रिय जनमोर्चा भूमिका स्थान नगर अध्यक्ष हिमलाल बन्जाडेको अध्यक्षता, नेता खिमानन्द बेलबासेको स्वागत मन्तव्य र बुद्धिराज बन्जाडेको सञ्चालनमा सम्पन्न कार्यक्रममा अखिल नेपाल युवक संघ जिल्ला अध्यक्ष रेशम विक, राष्ट्रिय जनमोर्चाका स्थानीय नेताहरू शिव बन्जाडे, नुमबहादुर सुनार, रामबहादुर नेपाली, लालबहादुर पुलामी, रक्तिम सांस्कृतिक अभियानका जिल्ला सदस्य सन्तोष सुनार लगायतको आतिथ्यता रहेको थियो। यो अभियान अन्तर्गत राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले आसन्न जेठ 3 गते सिद्धगंगा नगरपालिका, पाणिनी र छत्रदेव गाउँपालिकामा पनि कार्यक्रम गर्ने तय गरेको जिल्ला सचिव बाबुराम पन्थीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशन आजबाट सुरु भएको छ। प्रदेश सरकार मन्त्री परिषदको वैशाख 25 गतेको बैठकले आजको लागि अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख कृष्णबहादुर घरती समक्ष सिफारिस गर्ने निर्णय गरे बमोजिम उहाँले आह्वान गर्नुभएको र सोही अनुसार आजबाट अधिवेशन सुरु भएको लुम्बिनी प्रदेश सभाले जानकारी गराएको छ। संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश प्रमुख घरतीले बैठकको आह्वान गर्नुभएको हो। आजको बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्रबारे जानकारी गराइएको छ। प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा सदन र सरकारको ध्यान आकर्षण गराएका छन्। आगामी जेठको पहिलो साता प्रदेश सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने तयारी प्रदेश सरकारले गरेको छ। स्थानीय खबरका अन्य प्रसङ्गहरूमा सीके राउत नेतृत्वको जनमत पार्टीबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित गीता गुरुङले पदबाट दिएको राजीनामा पत्र हिजो बिहानदेखि सामाजिक सञ्जाल र सञ्चार माध्यममा सार्वजनिक भए पनि समाचार तयार पार्दासम्म सभामुख कहाँ राजीनामाबारे औपचारिक रूपमा जानकारी पुगिसकेको छैन। गुरुङले जनताले तिरेको करबाट पारिश्रमिक नलिने उल्लेख गर्दै दिएको राजीनामा पत्र सार्वजनिक भएको 24 घण्टा बितिसक्दा समेत लुम्बिनीका सभामुख तुलाराम घरतीसम्म यसबारे कुनै जानकारी नपुगेको हो। सभामुख घरतीले अहिलेसम्म गुरुङको राजीनामाबारे आधिकारिक रूपमा कुनै जानकारी नआएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, गीता गुरुङले पठाउनु भएको राजीनामा पत्र वा उहाँको संसदीय दलले कारबाही गरेको आधिकारिक पत्र अझैसम्म आएको छैन। बाहिर हल्ला भने सुनेको छु। रूपन्देहीको सिद्धार्थ नगरपालिका 8 निवासी गुरुङले जनमत पार्टीको समानुपातिक तर्फबाट सांसद बन्नुभयो। उहाँ हाल बेलायतमा पुग्नु भएको छ। उहाँ केही समय अगाडि बेलायत गए पनि त्यसको आधिकारिक जानकारी पार्टीलाई नदिइएको पाइएको छ। जनमत पार्टी लुम्बिनी प्रदेश संसदीय दलका नेता चन्द्रकेश अर्थात् सीके गुप्ताले गुरुङ पछिल्लो समय पार्टीमा पनि सक्रिय नभएको एवं प्रदेशसभा बैठकमा समेत उपस्थित नभएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, हामीले सम्पर्क गर्दा पनि उहाँ सम्पर्कमा आउन चाहनुहुन्न थियो। उहाँको श्रीमानले फोन रिसिभ गर्नुहुन्थ्यो। अहिले राजीनामाको विषय पनि पार्टीसँग कुनै छलफल वा जानकारी औपचारिक रूपमा भएको छैन। गीता गुरुङका श्रीमान कैलाश गुरुङले केही समय पहिले जनमत पार्टी परित्याग गरी जसपामा प्रवेश गरिसकेका छन्। राजीनामा प्रकरणबारे जान्न पटक पटक सम्पर्क गर्दा उहाँको मोबाइल अफ रहेको हाम्रा सहकर्मीहरूले खबर पठाउनु भएको छ। गीता सांसद हुनुभन्दा अगाडि पनि बेलायतमा नै बस्दै आउनु भएको थियो। उहाँ पुनः बेलायत फर्किएको करिब एक महिना जति भएको छ। गुरुङका छोराछोरीहरू समेत बेलायतमै बस्ने गरेका छन्। समानुपातिक सांसद हुनुभन्दा अगाडि पनि उनी बेलायतमा नै बसेर काम गर्ने गर्थिन्। जनमत पार्टी लुम्बिनी प्रदेश अध्यक्ष राजेन्द्र गुप्ताले गुरुङले बेलायत पुगेर उतैबाट श्रीमान मार्फत राजीनामा पठाएको जानकारी दिनुभएको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्जले मुक्त कमैयाको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बाँकेको कोहलपुर नगरपालिकाका मुक्त कमैयाहरूले आफूले मुक्त कमैयाको हैसियतमा सरकारबाट प्राप्त गरेको जग्गाको पूर्ण साम्पत्तिक अधिकार उपभोग गर्न नपाएको भन्दै गत वैशाख 28 गते उच्च अदालत तुलसीपुर नेपालगञ्जमा रिट दर्ता गरेका थिए। उच्च अदालत तुलसीपुरका न्यायाधीश पुनम सिंह चन्दको एकल इजलासले मुक्त कमैयाद्वारा दायर रिटमा यस्तो आदेश जारी भएको हो। रिटको प्रारम्भिक सुनवाई गर्नुहुँदै न्यायाधीश चन्दले विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको अधिवक्ता बसन्त गौतमले जानकारी दिनुभयो। उहाँले विपक्षीको जवाफ आएपछि मुद्दा पेशीमा चढ्ने र दुवै पक्षका कुरा सुनेर अदालतले अन्तिम निर्णय दिने बताउनु भएको छ। निवेदकको माग बमोजिम अदालतले अग्राधिकार पनि दिएको जानकारी दिनुहुँदै उहाँले जग्गा प्रदान गरिसकेपछि सम्पत्तिको अधिकारबाट वञ्चित गराउनु नेपालको संविधान र कानुनहरूको बरखिलाफ भएको बताउनु भएको छ। खबरमा उल्लेख गरिएको छ।
अर्घाखाँची हालचालमा अब सुनौ राष्ट्रिय खबरका प्रसङ्गहरू। महालेखा परीक्षकको कार्यालयले आज राष्ट्रपति रामचन्द्र पौडेललाई वार्षिक प्रतिवेदन बुझाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षक तोयम रायाले वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन ग्रहण गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण भएको बताउनु भएको छ। उहाँले विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरुजु गम्भीर चासो र सरोकारको विषय बनेको बताउनुभयो। राष्ट्रपति पौडेलले सरकारी खर्च गर्दा प्रचलित कानुनको परिपालना र आर्थिक अनुशासनलाई अझ बढी ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। आर्थिक अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारी बढी जिम्मेवार र जवाफदेही बन्नुपर्ने आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। यसका लागि महालेखा परीक्षकको भूमिका थप महत्त्वपूर्ण हुने राष्ट्रपति पौडेलको भनाइ रहेको छ। सिटामोल र जीवनजल खरिदका लागि स्वास्थ्य सेवा विभागले नेपाल औषधि लिमिटेडलाई पत्राचार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग छलफल गरी समस्या समाधानका लागि पहल भएकै दिन स्वास्थ्य सेवा विभागले प्रक्रिया अगाडि बढाएको हो। विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको रोग नियन्त्रण कार्यक्रमका लागि आवश्यक पारासिटामोल एवं जीवनजल खरिदका लागि प्रक्रिया अगाडि बढाउन पत्राचार गरेको हो। महाशाखाका प्रमुख डाक्टर पवन जङ रायमाझीले मन्त्रालयमा लिमिटेडसँगको छलफलमा मन्त्री पौडेलको प्रतिबद्धता लगतै प्रक्रिया अगाडि बढाएको बताउनुभयो। नियमअनुसार खरिद सम्झौता प्रक्रिया अगाडि बढ्ने डाक्टर रायमाझीले बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले केही दिन अगाडि भएको शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा प्रभावित भर्ना तथा पठन पाठन कार्यक्रमलाई सन्तुलनमा ल्याउन शिक्षकहरूलाई आग्रह गरेको छ। नेपाल शिक्षक महासंघको आह्वानमा अघिल्लो वर्षको चैत महिनामा काठमाडौँ केन्द्रित पेसागत आन्दोलन सञ्चालन भयो। आन्दोलनका कारण विद्यार्थीको सिकाइमा परेको असरलाई क्षतिपूर्ति पूरा गर्न विद्यालयको आवश्यकता अनुसार हिउँदै वा वर्षे बिदाको अवधिमा पठन पाठन सञ्चालन गर्न मन्त्रालयले अनुरोध गरेको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव शिवकुमार सापकोटाले जारी गर्नुभएको विज्ञप्तिमा आन्दोलनमा शिक्षक र विद्यालय कर्मचारीको सहभागिता भएका कारण देखिएको विद्यालयको प्रशासनिक चुनौती समाधान गर्न कानुनी र व्यवस्थापकीय उपायहरू अवलम्बन गर्नुपर्ने उल्लेख छ। आन्दोलन टुङ्ग्याएर सबैजना पेसागत कार्यमा फर्किएको अवस्थामा उनीहरूको निरन्तर सक्रियता र विद्यार्थीको सिकाइमा सकारात्मक प्रभाव पार्ने काम गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले सबै पालिका, विद्यालय र सरोकारवाला निकायहरूलाई समन्वय, सहकार्य र सहजीकरणमा विशेष भूमिका खेल्न समेत अनुरोध गरेको छ, खबरमा भनिएको छ। सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई अगाडि बढाएको छ। प्रतिनिधि सभामा आज बसेको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विधेयक प्रस्तुत गर्नुभयो। सांसद प्रेम सुवालले विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुभयो, तर बहुमतको आधारमा विरोधको सूचना अस्वीकृत भयो। मन्त्री अधिकारीले यो विधेयक 2082 वैशाख 23 गते प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो। मन्त्री अधिकारीले सांसद सुवालको प्रश्नको जवाफ दिँदै हाउजिङलाई जग्गा किन्न दिने अनुमति सरकारले दिएको र उनीहरूले नम्बरी जग्गा किन्न पाउने बताउनुभयो। मन्त्री अधिकारीको जवाफपछि पनि सुवालले आफ्नो विरोधको सूचना फिर्ता लिनु भएन। सरकारको सिफारिसमा यो विधेयक अध्यादेशका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले गएको माघ 2 गते जारी गर्नुभयो। अन्य अध्यादेशसँगै यो अध्यादेश पनि सरकारले माघ 18 गते संघीय संसद सचिवालयमा दर्ता गर्यो, तर यो अध्यादेश सत्तारूढ दलहरूबीच कुरा नमिलेपछि अगाडि बढ्न सकेको थिएन। यसपछि सरकारले विधेयकलाई नियमित प्रक्रियाबाट अगाडि बढाउने जनाएको थियो। विधेयकमा हदबन्दीमा छुट दिइएको तर हदबन्दी बढेको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी त्यस्तो जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्रमा विकसित गरी घर घडेरी बिक्री गर्न पाउने उल्लेख छ। तर सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था विधेयकमा गरिएको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्था। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुरमा जग्गाको स्वामित्व दिने व्यवस्था गरिएको छ। मन्त्री अधिकारीले 21 देखि 28 सालसम्म नापी हुँदा विभिन्न कारणले नाप जाँच नमिलेको वा नापीमा छुटेको ठाउँमा अहिले बस्ती बसेकाले बस्ती उठाउन नसकिने र राजस्व पनि नतिरेको अवस्थामा समस्या फुकाउन विधेयकमा आवश्यक व्यवस्था गरिएको समेत जानकारी दिनुभएको छ। अर्घाखाँची हालचालमा खबरको सिलसिला अझै बाँकी छ, रेडियो सुन्दै गर्नुहोला।
तिमी पहिला यहाँ आऊ त, गर्नु पर्यो धारा फिटिङ, त्यसको लागि बस्नु पर्यो मिटिङ।
ए हो, ठिकै छ नि त, मिटिङ नै बस्नुपर्ने, दुई चारजना अरूलाई पनि बोलाउने हो कि बुढी?
घरमा तनाव छ, तिमीलाई मजाक छ, पानी चुहिएर बस्नु छैन, बाथरुम पनि भने जस्तो छैन। यसो सोच्नु पर्यो नि, सधैँ ए हो ठिकै छ भनेर हुन्छ, घरमा केही ठिक छैन।
ए हो, त्यसो पो, ठिक छ नि त। एनडिएन सप्लायर्समा जाउँला नि त, सम्पूर्ण फिटिङका सामानहरू पनि त्यहाँ पाइन्छ, मिस्त्री पनि लिएर आउँला नि त।
हामी कहाँ
अग्रो कम्पनीका 7 वर्ष ग्यारेन्टीवाला धारा, bathroom fitting, geyser fitting, solar fitting लगायत धारा जडान गर्नुका साथै पानी सम्बन्धीका सम्पूर्ण काम गरिन्छ। साथै टेक्निसियन प्लम्बिङ सम्बन्धी काम सिक्न चाहने व्यक्तिले पनि सम्पर्क गर्न सक्नुहुनेछ।
घर तथा कार्यालयका लागि आकर्षक टाइल, मार्बल पाउनुका साथै निर्माणका सबै सामग्री सुपथ मूल्यमा बिक्री गर्दछौँ।
सम्पर्क एनडिएन सप्लायर्स, सन्धिखर्क 1, गुन्टे खोला, अर्घाखाँची।
Proprietor Kamal Paudel, mobile 9857066700, 9847229700।
प्लम्बरको लागि सम्पर्क शिवलाल पौडेल 9857086700। फल्यो तालुमा आलु फल्यो।
तालुमा आलु रे कसरी?
सबैको मन जित्न सफल फर्माटेक ट्र्याक्टर उमेश इन्जिनियरिङ चुत्राबेसीमै किन्न पाइने, ग्यारेन्टीका साथ मर्मत पनि हुने भएपछि फलेन त तालुमा आलु।
हामी कहाँ फर्माटेक ट्र्याक्टर ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै मिल मेसिनका पाट पूर्जाहरू एवं सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा उपलब्ध गराउँछौँ।
अनि एउटा कुरा त भन्नै बिर्सेछ नि, मुक्तिनाथ कृषि कम्पनी लिमिटेडद्वारा उत्पादित विभिन्न किसिमका कम्बाइन तथा फ्लोर मिल, हाते ट्र्याक्टर, ब्रस कटर, मकै छोडाउने मेसिन, विभिन्न साइजका घाँस काट्ने मेसिनहरू, रुख काट्ने मेसिन, प्रेसर वासर पम्प लगायत मुक्तिनाथ कम्पनीबाट उत्पादित अन्य मेसिनरी सामानहरू चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला।
Proprietor Umesh Bhusal, Umesh engineering, Sandhikharka 2, Bhaktitola, Arghakhanchi. सम्पर्क 077 420 356, मोबाइल 9857061056।
एकैछिनको विश्रामपछि पुनः स्वागत छ अर्घाखाँची हालचालमा। हामी यति बेलासम्म तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न समाचार प्रसङ्गहरू। अब सुनौ आर्थिक खबर। सरकारी बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्ष 80-81मा मात्रै 91 अर्ब 59 करोड रुपियाँभन्दा धेरै बेरुजु थप भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। यसरी देखिएको बेरुजुमध्ये कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम 5 खर्ब 51 अर्ब 1 करोड रुपियाँ पुगेको महालेखा परीक्षकको कार्यालयले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको 62औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। अघिल्लो आर्थिक वर्ष 79-80सम्म 6 खर्ब 69 अर्ब 83 लाख रुपियाँ बेरुजु रहेको थियो। बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याइएको वा ठहर पुर्याइएको कारोबार सम्झनुपर्छ। प्रतिवेदनमा सङ्घीय सरकारी कार्यालयको 3 खर्ब 75 अर्ब 47 करोड, स्थानीय सरकारको 2 खर्ब 9 अर्ब 29 करोड, समिति र अन्य संस्थाको 1 खर्ब 17 अर्ब 97 करोड रुपियाँ बेरुजु रहेको उल्लेख छ। आर्थिक वर्ष 81-82मा सङ्घीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी अर्थ मन्त्रालयकै बेरुजु देखिएको छ। अर्थको 70.61% बेरुजु रहेको छ। यस्तै सबैभन्दा बढी बेरुजु रहेको दोस्रो नम्बरमा भौतिक पूर्वाधार मन्त्रालय रहेको छ। भौतिकको बेरुजु 13.48% रहेको छ। सातवटा प्रदेशमध्ये मधेस प्रदेशमा सबैभन्दा धेरै बेरुजु देखिएको छ भने बागमती प्रदेशमा कम देखिएको छ। मधेसमा 2.57% र बागमतीमा 0.82% बेरुजु छ। यस्तै आर्थिक वर्ष 80-81 मा सरकारले अनुमान गरेको तुलनामा 54% मात्र वैदेशिक सहायता प्राप्त भएको प्रतिवेदनले औल्याएको छ। वैदेशिक अनुदान 54 अर्ब 94 करोड र विदेशी ऋण 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ प्राप्त हुने अनुमान गरिएको थियो। तर अनुमान गरिएको तुलनामा झण्डै आधा मात्र वैदेशिक सहायता प्राप्त भएको प्रतिवेदनले उल्लेख गरेको छ। यसैबीच 73वटा स्थानीय तहले 2081मा नियमले नपाउने भान्से, घरभाडा, अतिथि सत्कार लगायतका अन्य सुविधा बापत पदाधिकारीलाई 2,52,41,000 रुपियाँ भुक्तानी दिएको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले बुझाएको आर्थिक वर्ष 80-81 को 62औं वार्षिक प्रतिवेदनमा यस्तो कुरा उल्लेख छ। 53 स्थानीय तहले ऐनमा उल्लेख भएभन्दा बढी हुने गरी इन्धनमा 3,57,67,000 भुक्तानी गरेको पनि प्रतिवेदनले भनेको छ। 16वटा स्थानीय तहले ऐनमा तोकेभन्दा बढी हुने गरी विविधमा 1,45,68,000, 73 स्थानीय तहले नियमले नपाउने भान्से, घरभाडा, अतिथि सत्कार लगायत अन्य सुविधा बापत 2,52,41,000 गरी 14,06,12,000 बढी भुक्तानी गरेका छन्, प्रतिवेदनले भनेको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। केही दिनदेखि देशका धेरैजसो ठाउँको अधिकतम तथा न्यूनतम तापक्रम बढिरहेकाले गर्मी बढी भइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसको हाराहारीमा पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 31.1 डिग्री सेल्सियस तापक्रम हिजो पुगेकोमा काठमाडौँ उपत्यकाको तापक्रम आज 33 डिग्री सेल्सियस पुगेको छ। यस्तै लुम्बिनी प्रदेश तथा मध्य प्रदेशको तराई भूभागका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा योभन्दा पनि बढी मापन गरिएको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभाग लगायत पहाडी भूभागका धेरैजसो ठाउँमा अधिकतम तापक्रम बढेको छ। यो क्षेत्रमा अत्यधिक गर्मीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउनुहोला। यसबीचमा नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव र अरब सागरबाट भित्रिरहेको जलबाष्पयुक्त हावाको समेत आंशिक प्रभाव कायम रहेको छ। यसको प्रभावले कोशी प्रदेशमा बाहेक अन्य ठाउँमा सामान्यतया बदली भए पनि कोशी प्रदेशमा धेरै बादल लागेको मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। उहाँका अनुसार अहिले देशको पहाडी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदलिरहँदै बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। केही भूभागमा आज बिहानै मेघगर्जन र चट्याङसहित हल्का वर्षा समेत भयो। आज दिउँसो कोशी प्रदेश लगायत पहाडी भूभागमा मौसम आंशिकदेखि साधारणतया बदली भए पनि मुख्यतया सफा रहेको बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा आज दिउँसो भएको र आज राति पनि यस्तो खालको चट्याङसहितको वर्षा हुने र हिमाली क्षेत्रमा हल्का हिमपातको समेत सम्भावना रहेकोले यसबाट पर्न सक्ने असरबाट बच्नको लागि आवश्यक सतर्कता अपनाउनुहोला। अर्घाखाँची हालचालमा सुनौ यो पनि एउटा खबर। सरकारले 2 वर्ष अगाडि अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको परीक्षामा जुनसुकै विषय अध्ययन गर्ने व्यक्ति पनि सम्मिलित हुन पाउने घोषणा गर्यो। 2080 जेठ 15 गते सरकारले आर्थिक वर्ष 80-81 को बजेट प्रस्तुत गर्दै अध्यापन अनुमति पत्रको परीक्षामा जुनसुकै विषय अध्ययन गर्ने व्यक्ति सम्मिलित हुन पाउने कानुनी व्यवस्था मिलाउने घोषणा गर्यो। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष भन्दै त्यतिबेला 80-81 को बजेट प्रस्तुत गर्दै भन्नुभएको थियो, अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषय अध्ययन गर्ने व्यक्ति सम्मिलित हुन पाउने कानुनी व्यवस्था मिलाइनेछ। यसरी घोषणा गरिएको 2 वर्ष पुगेको छ, तर हालसम्म कार्यान्वयनमा भने आउन सकेको छैन। यसप्रति आम चासो भने रोकिएको छैन। अहिलेसम्म शिक्षा शास्त्र संकाय पढेकाले मात्रै अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुने व्यवस्था छ। नयाँ व्यवस्था अनुसार सबै विषय पढ्नेले उक्त परीक्षामा सहभागी हुन पाउनेछन्। त्यसो त यो कहिलेबाट कार्यान्वयनमा आउने हो भन्ने शिक्षक लगायत अन्य सरोकारवालाहरूले शिक्षक सेवा आयोगमा प्रश्न समेत सोध्ने गरेका छन्। शिक्षाविद पनि भन्छन् सरकारले छिटो कार्यान्वयनमा ल्याउनुपर्छ।
शिक्षाविदहरूले बजेटमा ल्याएको यो अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषय अध्ययन गर्ने व्यक्ति सम्मिलित हुन पाउने व्यवस्थाको सकारात्मक प्रतिक्रिया दिँदै छिटो कार्यान्वयनमा ल्याउनु पर्ने बताएका छन्। यो व्यवस्था कार्यान्वयनमा ल्याएमा क्षमता भएका व्यक्तिहरूले पनि पढाउन पाउने उनीहरूको तर्क रहेको छ, खबरमा भनिएको छ। आयोगले के भन्छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत साउनमै सबै विषय पढ्नेले शिक्षक लाइसेन्सको परीक्षा दिन पाउने व्यवस्थाका लागि नियमावली मस्यौदा बनिसकेको जानकारी गराएको छ। मन्त्रालयका तत्कालीन प्रवक्ता केशव प्रसाद दाहालले नियमावलीको मस्यौदा बनिसकेको छ, शिक्षक सेवा आयोगमा पठाएका छौँ, तर त्यसमा शिक्षक सेवा आयोगले पुनः छलफल गर्नुपर्ने भनेपछि हाल अगाडि बढ्न सकेको छैन भन्नुभएको छ। यस विषयमा आयोगमा बुझ्दा हाल केही छलफल नचलेको आयोगले जानकारी दिएको छ, खबरमा भनिएको छ। अब सुनौ खेल खबरको प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपले प्रकाशन गरेको ओलम्पिकमा नेपाल नामक पुस्तक विमोचन भएको छ। आजै कार्यक्रमको बीच राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र 15 जना ओलम्पियनले संयुक्त रूपमा यो पुस्तकको विमोचन गर्नुभएको छ। परिषदले ओलम्पिकमा नेपाल सहभागी भएको सन् 1964देखि 2024 सम्मको इतिहास समेटेर पुस्तक प्रकाशन गरेको हो। ओलम्पिकमा नेपालबाट सहभागी भएका खेलाडीहरूको संक्षिप्त जानकारी एवं उपलब्धि समेटेर पुस्तक प्रकाशन गरिएको राखेप प्रचार शाखा प्रमुख सुखराज दाहालले जानकारी दिनुभयो। पेरिस ओलम्पिकलाई केन्द्र बनाएर प्रकाशित भएको पुस्तकले नेपाली खेलकुदको इतिहासलाई जीवन्त राख्न सहयोग पुग्ने परिषदका सदस्य सचिव घिसिङले बताउनुभयो। ओलम्पिकमा 4 पटकसम्म भाग लिएका वैकुण्ठ मानन्धरले पुस्तकले खेलाडीहरूलाई सबै नागरिकसम्म पुर्याउने बताउनुभयो। यस्तै ओलम्पियन सङ्घका अध्यक्ष दीपक विष्टले पुस्तक परिषदको महत्त्वपूर्ण सम्पत्ति भएको उल्लेख गर्नुभयो। पुस्तक लेखनमा खेलकुद पत्रकार द्वय ध्रुव तुलाधर र रोशन राउतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको बताइएको छ। अब विदेशको खबर। दक्षिण कोरियामा गएको डिसेम्बर महिनामा भएको जेजु एयरको विमान दुर्घटनाका पीडित परिवारले यातायात मन्त्री र एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत CEO सहित 15 जना विरुद्ध उजुरी दर्ता गरेका छन्। विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका केही परिवारले यातायात मन्त्री पार्क साङ बु र जेजु एयरका CEO किम ई बेस सहित 15 जना विरुद्ध व्यावसायिक लापरवाहीको आरोपमा उजुरी दर्ता गरेको बीबीसीले जनाएको छ। 181 जना सवार रहेको विमान दुर्घटना हुँदा 179 जनाको ज्यान गएको थियो। यो दक्षिण कोरियाली भूमिमा भएको सबैभन्दा घातक विमान दुर्घटना हो। पीडित परिवारले त्यो दुर्घटना साधारण नभएको तर रोकथाम गर्न सकिने जोखिमहरूको व्यवस्थापनमा लापरवाही गरेका कारण ठूलो नागरिक विपत्ति भएको आरोप लगाएको खबरले लेखेको छ। झण्डै 5 महिना बितिसक्दा समेत अधिकारीहरूले मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटनाग्रस्त हुनु र त्यसपछि आगो लाग्नुको कारण के हुन सक्छ भन्ने बारेमा अध्ययन गरिरहे पनि यथार्थ तथ्य बाहिर ल्याउन सकेका छैनन्। यो पछिल्लो उजुरी दर्ता हुनुभन्दा पहिले नै प्रहरीले आपराधिक अनुसन्धान सुरु गरिसकेको थियो। जेजु एयरका सीईओलाई देश छोड्न प्रतिबन्ध लगाइएको थियो, तर घटनामा कसैलाई पनि अभियोग लगाइएको छैन। उजुरीमा नाम उल्लेख गरिएका 15 जना मध्ये निर्माण, सुपरिवेक्षण, सुविधा व्यवस्थापन र चरा नियन्त्रणका लागि जिम्मेवार सरकारी अधिकारी, एयरलाइन्सका अधिकारी र विमानस्थलका कर्मचारीहरू रहेका छन्। गएको डिसेम्बर 29मा जेजु एयरको बोइङ 737-800 विमान थाइल्यान्डको राजधानी ब्याङ्ककबाट दक्षिण कोरियाको मुआनका लागि उडेको थियो। यो विमान मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा नेभिगेसनका लागि बनाइएको कंक्रिटको संरचनामा ठोकिएर दुर्घटनाग्रस्त भएको हो। यस वर्षको सुरुमा अनुसन्धानकर्ताहरूले विमानको दुवै इन्जिनमा चराको प्वाख फेला परेको बताएका थिए, तर चरा ठोक्किनु दुर्घटनाका लागि कति हदसम्म योगदान पुर्याउने कारक थियो भन्ने निष्कर्ष निकालेका थिएनन्। अब अन्तिममा केही खबरहरू संक्षेपमा। गृहमन्त्री रमेश लेखकले संविधान र शासन व्यवस्था विरोधी गतिविधि सह्य नहुने बताउनु भएको छ। गृह मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशद्वारा विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्नुहुँदै गृहमन्त्री लेखकले सुशासन र समृद्धिका पक्षमा आवश्यक सुरक्षा व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गण्डकी प्रदेश सरकारले यात्रु बोक्ने राइड सेयरिङ कम्पनीलाई वैधानिकता दिएको छ। अबदेखि निजी 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे गाडीले यात्रु बिमा सहित तोकिएको प्रक्रिया पूरा गरेर यात्रु बोक्न पाउने भएका छन्। गण्डकीको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले मन्त्री परिषद बैठकबाट नियमावली पारित भएसँगै राइड सेयरिङले कानुनी मान्यता पाएको जानकारी दिनुभयो। कास्कीको पोखरा महानगरपालिका 22मा बस दुर्घटना हुँदा 22 जना व्यक्ति घाइते भएको खबर हामीलाई प्राप्त भएको छ। पोखरामा इलेक्ट्रिक माइक्रो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु समेत भएको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको ग 1 ज 8630 नम्बरको इलेक्ट्रिक माइक्रो बस पोखरा 32 लामे आहालमा दुर्घटनामा परेको हो। र सरकारले दक्षिण कोरियामा वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट NOC वितरणमा रोक लगाएको छ। दक्षिण कोरियाको कालो सूचीमा रहेको विश्वविद्यालयमा नेपाली विद्यार्थी अध्ययनका लागि पुग्ने गरेको तथ्य सार्वजनिक भएपछि सरकारले 2 महिनाका लागि NOC स्थगित गरिदिएको हो। खबरका यिनै प्रसङ्गसँगै साँझ 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। नेपालमा बेरुजु 7 खर्ब 33 अर्ब रुपियाँ पुग्यो। एक वर्षमै 91 अर्ब 59 करोडभन्दा धेरै बेरोजु। भूमि सम्बन्धी विधेयक संसदमा भयो प्रस्तुत। हदबन्दी बढीको जग्गा बेच्न पाइने व्यवस्था ल्याइँदै शिक्षक आन्दोलनले गुमेको पठन पाठनको क्षतिपूर्ति पूरा गर्न विद्यालयलाई सरकारको आग्रह। गणतन्त्रको रक्षा, प्रतिगमनका विरुद्ध सङ्घर्ष र सङ्घीयता खारेजीको निम्ति राष्ट्रिय जनमोर्चाको चेतना सभा अर्घाखाँचीका 4 ठाउँमा कार्यक्रम सम्पन्न। लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशन आजबाट सुरु। मुक्त कमैयाको रिटमा उच्च अदालत तुलसीपुर नेपालगञ्जद्वारा कारण देखाउ आदेश जारी। र ओलम्पिकमा नेपाल सहभागी भएको इतिहास समेटेर प्रकाशन भएको ओलम्पिकमा नेपाल नामक पुस्तकको विमोचन गरियो। जेजु एयर विमान दुर्घटना, दक्षिण कोरियाका पीडित परिवारले यातायात मन्त्री सहित 15 जना विरुद्ध उजुरी दर्ता गरे। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ पनि पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँची सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।
पिठ्युमा डोको सिरैमा नम्लो, दाउरा घाँस काट्ने बेलैमा हाम्रो। पिठ्युमा डोको सिरैमा नम्लो, दाउरा घाँस काट्ने बेलैमा हाम्रो। कोखैमा रेडियो रमाइला गीत सन्देश सुन्दै मेला पात हिँडियो, लै लै मेला पात हिँडियो।
विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो, रेडियो अर्घाखाँची FM 105.8 megahertz.